नेपाली बालकथा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म 8वटा छोटो कथाहरू लिएर आएको छु। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। सुरु गरौँ आजको पहिलो कथा, अनौठो सिकारी। एकजना सिकारी थियो। ऊ आफूलाई निकै सुरो भएको देखाउन चाहन्थ्यो। एक दिन ऊ बन्दुक भिरेर जङ्गलतिर लाग्यो। जङ्गलमा उसको एकजना दाउरेसँग भेट भयो। सिकारीले दाउरेसँग भन्यो, तिमीले यता कतै भालुका पाइला देखेका छौ? दाउरेले आफ्नो काम बिसाउँदै भन्यो, पाइला मात्र होइन, मैले त भालुको गुफा पनि देखेको छु। ल हिँड, म तिमीलाई गुफा देखाइदिन्छु। भालु र भालुको गुफाको कुरा सुन्ने बित्तिकै सिकारी डरायो। उसले डरले काँप्दै भन्यो, होइन होइन, भालुको गुफा देखाउनु पर्दैन, मैले त खालि भालुका पाइला मात्र सोधेको। भालुको पाइलाको मात्रै शिकार गर्ने मान्छे मैले पहिलो पटक देखेँ। यति भन्दै दाउरे आफ्नो कामतिर लाग्यो। सिकारीको सेखी झर्यो। दोस्रो कथा रहेको छ अल्छीको औषधि। कुनै गाउँमा एक जोडी दम्पति बस्थे। ती जोडीमध्ये श्रीमती अत्यन्त जाँगरिली थिए, तर श्रीमान चाहिँ चौपट्टै अल्छी थियो। काम गर्न भनेपछि उसलाई मरे जस्तै हुन्थ्यो। एकपटक ती दम्पतिले लैनो गाई किनेर ल्याएछन्, तर गाईलाई सधैँ लोग्ने मानिसले मात्र दुहुने गरेकाले स्वास्नी मानिसलाई दुहुन दिँदो रहेनछ। श्रीमतीले यो कुरा श्रीमानलाई बताई, तर श्रीमानले गाई दुहुन मानेन। श्रीमानले गाई दुहुनुपर्ने भए बरु मर्छु भन्यो। श्रीमानको कुरा सुनेर श्रीमती डराई र छिमेकीको सहयोगले गाई दुहुने काम चलाई। तर सधैँ छिमेकी गुहारेर कति दिन चलाउने, छिमेकीलाई पनि सधैँ फुर्सद निकाल्न अप्ठ्यारो। त्यसैले एक दिन अल्छीकी श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरेको भोलिपल्ट बिहान श्रीमतीले भनी, सधैँ छिमेकीलाई मात्र कति दुःख दिने, अब तपाईँले नै गाई दुहुनु पर्यो। श्रीमान आत्तियो। तिमीले अराएर गाई दुहुनुभन्दा मर्नु निको भन्दै झुन्डिनका लागि डोरी खोज्न थाल्यो। उनीहरूको हल्लाखल्ला सब छिमेकीहरूले सुने। त्यतिकैमा एकजना छिमेकीले भन्यो, हेर भाइ, तिम्रो मर्ने नै रहर रहेछ, हामीले कति रोक्ने, बरु त्यो तिमीले समाएको डोरी पुरानो र मसिनो रहेछ, झुन्डिँदा चुडिएर तिमीलाई दुःख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, यसैमा झुन्डिँदा राम्रो होला। श्रीमानलाई फसाद पर्यो। उसले मर्ने नै विचारले मर्छु भनेको त थिएन, श्रीमतीलाई घुर्क्याउन मात्र मर्छु भनेको थियो। उसले लाजले मुन्टो निहुर्यायो। छिमेकीहरू एक एक गरेर घर घर लागे। उसले श्रीमतीसँग बाल्टी मागेर गाई दुहुन गयो। त्यसपछि उसले श्रीमतीलाई मर्छु भनेर सताएन। उसको अल्छी बानी पनि हरायो। तेस्रो कथा रहेको छ अनौठो औषधि। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाडमा एकजना महात्मा छन्। ती महात्मासँग मानिसलाई अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिनौ लगाएर महात्मा बसेको पहाडमा पुगे, तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्कनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाए र जेल पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेलमुक्त भए र उनको खोसिएको मन्त्री पद पनि फिर्ता पाए। चौथो कथा रहेको छ सजिलो चित्र। एकजना राजा चित्रकलामा शौखिन थिए। उनका दरबारमा चित्रकार पनि थिए। एक दिन गफैको सिलसिलामा राजाले चित्रकारलाई सोधे, के कुराको चित्र बनाउन अप्ठ्यारो हुन्छ? गाईबस्तु, भेडाबाख्रा आदिको चित्र बनाउन अप्ठ्यारो हुन्छ, चित्रकारले जवाफ दियो। अनि के को चित्र बनाउन सजिलो हुन्छ? राजाले सोधे। भगवान, राक्षस, भूत प्रेतको चित्र बनाउन सजिलो हुन्छ। कसरी? राजाले सोधे। गाईबस्तु र भेडाबाख्रासँग त सबै परिचित छन्। ती जनावरहरू हाम्रा वरिपरि छन् र सधैँजसो देखिन्छन्। त्यसैले चित्र दुरुस्त भएन भने चित्र हेर्ने मानिसले तुरुन्त थाहा पाउँछ कहाँ के मिलेन। तर गाईबस्तु, राक्षस, भूत प्रेतलाई त कसैले देखेका छैनन्। त्यसैले तिनीहरूको चित्र मिले नमिलेको भन्न सकिँदैन।
त्यसैले जस्तो चित्र बनाए पनि हुन्छ। चित्रकारको तर्क राजालाई राम्रो लाग्यो। त्यसपछि राजसभामा ती चित्रकार पनि आमन्त्रित हुन थाले। पाँचौं कथा रहेको छ किसानको जुक्ति। एक पटक एकजना किसानको गोरु चोरिएछ। उसले पल्ला गाउँको मानिसले उसको गोरु चोरेको पत्ता लगायो, तर कसले चोरेको हो त्यो भने थाहा पाउन सकेन। त्यसैले पल्लो गाउँमा पुगेर ऊ चिच्याउन थाल्यो, मेरो गोरु कसले चोरेको तुरुन्त ल्याऊ, होइन भने गोरु चोरिँदा मेरो बुबाले जे गर्नुभएको थियो मैले पनि त्यही गर्नेछु। उसको यो भनाइ गोरु चोरले पनि सुन्यो। मार्ने नै पो हो कि क्या हो, गोरु चोर डरायो। त्यसैले चोरले गोरु ल्याएर गोरु मालिकलाई बुझाउँदै भन्यो, ल तिम्रो गोरु लैजाऊ, तर यो त भन कि तिम्रो बुबाले गोरु हराउँदा के गर्नुभएको थियो? गोरु नभेटिएर अर्को गोरु किन्नुभएको थियो, गोरु मालिकले जवाफ दियो। गोरु चोर हिस्स पर्यो। अर्को कथा रहेको छ अल्छी किसान। कुनै गाउँमा एउटा किसान बस्थ्यो। ऊ पौरखमा भन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। ऊ खेतमा त जान्थ्यो, तर कामकाज गर्न छोडेर नजिकको रुखमुनि बस्थ्यो। यसरी बस्दा उसले सोच्ने गर्थ्यो, यो खेत आफै खनिएर लहलह बाली उब्जिए, खेत खन्दा खन्दै सुनले भरिएको गाग्री भेटिए अथवा खेतबाट खेतको घरको सबै काम गरिदिने एकजना नोकर भेटिए। यस्तै यस्तै सोच्दा सोच्दै ऊ ढल्कन्थ्यो। साँझ परेपछि ऊ कुटो कोदालो बोकेर घर फर्कन्थ्यो। एक दिनको कुरा हो, त्यो किसान त्यसरी नै रुखमुनि बसेर केही सोचिरहेको थियो। त्यसै बेला कतैबाट कुनै सिकारीले घाइते बनाएको हरिण ऊ नजिकै आएर ढल्यो। त्यो देखेर किसान साह्रै खुसी भयो, किनभने उसले केही पनि नगरिकन उसका अगाडि एउटा हरिण मरिरहेको थियो। उसले त्यो हरिण घरमा लग्यो, आफूले खायो र आफ्ना छिमेकीलाई पनि बाँड्यो। यसरी उसले धेरै दिनदेखिको भोकलाई राम्ररी मेट्यो। अर्को दिनदेखि त्यो किसान सधैँ रुखमुनि बसेर अर्को हरिणको प्रतीक्षा गर्न थाल्यो, तर महिनौँ बित्दा पनि त्यहाँ कुनै पनि हरिण आएन। त्यसपछि बल्ल त्यो किसानको बुद्धि पलायो र मेहनतमा लाग्न थाल्यो। अर्को कथा रहेको छ कसौडीको छोरी। एक पटक एउटा घरमा केही पाहुनाहरू आए। उनका घरमा भएका भाँडाले खाना बनाउन पुगेनन्। घरबुढीले छिमेकीमा गएर एउटा कसौडी मागेर ल्याइन्। अर्को दिन कसौडी फर्काउँदा कसौडीसँगै एउटा कचौरा पनि दिइन्। यो कचौरा किन? छिमेकीले सोधिन्। यो कचौरा आज राति तिम्रो कसौडीले जन्माएको हो। तिम्रो कसौडीकी छोरीलाई मैले किन राख्ने भनेर ल्याइदिएकी। कस्तो अचम्म भएछ। छिमेकीले खुसी हुँदै कचौरा राखिन्। केही दिनपछि पहिले जस्तै फेरि पनि ती महिलाले कसौडी मागिन्, तर हप्तौँ बित्दा पनि उनले कसौडी फर्काउने नामै लिइनन्। त्यो देखेर एक दिन छिमेकीले भनिन्, कसौडीको काम सकिएको भए फिर्ता ल्याइदिन्थ्यौ कि? के गर्ने दिदी, कसौडी त मर्यो। कसौडी पनि मर्छ? नहुने कुरा, उनले आश्चर्य प्रकट गरिन्। किन नमर्नु, कसौडीले छोरी जन्माउन सक्छ भने मर्न किन नसक्ने? कसौडी दिने छिमेकीले छिमेकीको चलाखी बुझिन्, तर बुझेर पनि केही जवाफ दिन भने सकिनन्। अर्को कथा रहेको छ चोर समाउने जुक्ति। कुनै देशमा एकजना राजा थिए। उनी जनताको सुख सुविधाको निकै ख्याल राख्थे। एकपटक उनको राजधानीमा चोरी बढ्न थाल्यो। त्यसैले राजाले घोषणा गरे, सहरको चोर पत्ता लगाउनेले 1000 चाँदीका सिक्का पुरस्कार पाउनेछ। तिनै ताका एकजना सहरवासीको बाकसको साँचो हराएछ अनि ऊ सहरका मानिस जम्मा भएको ठाउँमा गयो। त्यहाँ उसले आफ्नो महत्त्वपूर्ण बाकसको साँचो हराएको कुरा सुनायो। उसको बाकसको साँचो त भेटिएन, तर त्यही रात उसको बाकस भने चोरियो। अर्को दिन कुनै एकजनाले बाकसभित्रको चिठी राजाकहाँ पुर्यायो। चिठीमा लेखिएको थियो, सरकारको यो सहरको चोर पत्ता लगाउन मैले एउटा जुक्ति सोचे। मेरो जुक्ति अनुसार मैले हिजो सहरमा प्रचार गरे। मेरो बाकसमा एउटा अति महत्त्वपूर्ण चिठी छ। यो चिठी भोलिसम्म नखोलिकन राजालाई पुर्याउन सके आधा राज्य पाइन्छ रे। तर दुःखको कुरा बाकसको साँचो हराएको छ। पाउनेले दिनुभयो भने ठूलो पुरस्कार दिनेछु।
मेरो प्रचार सुनेर यो मानिसले बाकसको चिठी चोरेर हजुरकहाँ ल्याएको छ। त्यसैले यो चिठी लिएर आउने मानिस यो सहरको ठूलो चोर हो। आज्ञाकारी जुक्तिकुमार। त्यसको भोलिपल्टै सहरमा ठूलो सभाको आयोजना भयो। सभामा राजाले चोर समाउने जुक्ति सोच्नेलाई 1000 चाँदीका सिक्का र बाकस चोर्नेलाई दण्ड दिए।